मलाई त डर लाग्छ यसरी चढ्छ। हाम्रो घरको कहानीहरू।
पिक्चरमा जस्तो।
कस्तो भएछ टिम्बुरको अचार। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र म चाहिँ आज चाहिँ कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्दाखेरि चाहिँ डेरीबाट फर्किँदै गर्दा स्टार्ट गर्दैछु है। किनभने बिहान चाहिँ पानी आयो नि त हाम्रोतिर, बिहान आइरहेको छ, बेलुकैदेखि आएको है पानी, अहिले पनि आइरहेको छ। म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु है। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ म चाहिँ डेरीबाट पनि घर पनि आइसक्न आँटिसकेको छु नि त। अब चाहिँ घर आइपुग्यो भनौँ न। आज पानीले कामहरू गर्नु पनि नदेला जस्तो छ है, तर पानी पनि चाहिन्छ किनभने बेला बेला पानी आउनुपर्छ। पानी आएन भने चाहिँ फेरि सागसब्जी पनि सुकेर जान्छ नि त। बेला बेला त पानी पनि चाहियो, आउनै पऱ्यो है। पानी छैन भने त फेरि मान्छे पनि छैन नि त। ल घरमा पनि आइपुगेँ म चाहिँ। घोडा दुखेर बिजोक छु मेरो चाहिँ। यता रन्जु के गर्दैछ? कमिला डराउँदैछ, कमिला आएछ पानी आएर है। बिजोक बनाएको छु, घोडा दुखेर बिजोक भयो मेरो त।
आज त के हो छ्या मौसम पनि है।
यो ओह्रालो घाँसमा होइन, ओह्रालो घाँसमा बोकेपछि दुखिहाल्छ हौ।
डक्टर देखाउनु जानु।
उकालो घाँसबाट आएर ओह्रालो हिँडेपछि चाहिँ पानी आज इस यस्तो भइरहेछ। ओखर तौलिँदैछ आमा छोरी त यहाँ ऊ।
1 केजी।
हँ?
कति बेसी चढ्दो रहेछ 1 केजीमा।
अन्त सुक्खा हो नि त।
हर सेल 50 रुपियाँ केजी, 50 रुपियाँ केजी। कसैलाई चाहियो भने भन्नु होला। औखर सुक्खा सुक्खा दामी धोएर सफा बनाएर राखेको।
अझै अलिक पछि राम्रो खानु मात्रै हुन्छ।
अहिले त बेच्दिनँ नि, सेलमा हालिदिइराखेको, प्रोसेसिङमा चाहिँ छ।
यो चाहिँ म बेच्ने। यो 1 केजी चाहिँ मेरो।
कति चाहिन्छ? 20 किलो, 30 किलो, 40 किलो।
आज चाहिँ यस्तो भइरहेको छ मौसम नि। अघि म डायरीबाट आउँदा चाहिँ हल्का पानी पर्दैछ, अहिले त निकै जोडले। यहाँ हेर्नु न हाम्रो छोरा के गर्दैछ।
अब माग्नु पाउँदैन चाहिँ एउटा पनि दिँदिनँ म।
खै नमस्ते, गुड मर्निङ। छिटो
नमस्ते, गुड मर्निङ सबैजना,
सुनेन, जोडले भन्नु पर्यो, जोडले।
गुड मर्निङ नमस्ते सबैजना, नमस्ते।
आम्मामा, यस्तो छ नि त हौ छोरा। घाँस कसरी काट्नु हाम्रो अब चाहिँ पानीले गर्दा बिजोक बनाइरहेछ। घाँस काट्नु पर्ने अरूभन्दा पनि पानी आएको आएकै आएको आएकै। कहाँबाट ल्याएको करेला?
मामा घर
दामी रहेछ त करेला त, मामाले ल्याइदिनु भएको
मामाले ल्याइदिनु भएको बस्तीको करेला पो त।
अर्ग्यानिक। अब चाहिँ पानी रह्यो है हाम्रोतिर, भर्खर भर्खर चाहिँ पानी आएको आएकै भएर अघि चाहिँ र खानाहरू पनि खायौँ हामीले है। खाना खाएर चाहिँ पानी पनि हल्का रह्यो, अलिअलि अलिअलि चाहिँ छिटाउँदै छिटाउँदै अब चाहिँ रहन्छ होला पानी भनेको। पानी रह्यो भने चाहिँ कामहरू गर्नुपर्ने रहन्छ कि रहँदैन। हल्का हल्का चाहिँ छिटाउँदै छिटाउँदै पिछौटे टमाटर छ यहाँनिर, काकाहरूकै फल्दैछ यहाँतिर। पानी हेर्नु गएको म चाहिँ, पानी बनाइराखेको मान्छु, माथि पानी बिग्रिरहेको छ कि मैला पानी जोडेको। के रहेछ?
गङ्गाटा।
गङ्गाटा छ अरे यहाँ फेरि।
पानीभित्र पनि कुद्दो रहेछ त हौ।
खोइ पोलेर खाइदियो होइन गङ्गाटा।
नो नो नो।
गङ्गाटा
अभियान गङ्गाटा।
कुद्दैछ कुद्दैछ कुद्दैछ।
अबुई।
हामी चाहिँ गएको घाँसमा जङ्गल, म चाहिँ छु रित्तै, यता चाहिँ डोको बोकेर। म चाहिँ रित्तै गएको, ऊ चाहिँ डोको बोकेर यता जाउँ होइन।
सकेन।
बोकोटै फलिरहेको छ यहाँ चाहिँ। पानी पर्ने हो कि नानी? पानी पर्ने हो कि? पानी पऱ्यो भने चाहिँ भिजाउँछ।
पिठो गएछ है।
ऊ चाहिँ डोको बोकेर हामी चाहिँ रित्तै जाँदैछौँ। उक्रेर चाहिँ कस्तो मजाको देखिरहेको छ हेर्नु न। पऱ्यो हेर नानी, ऊ छतमा परेवा बसिरहेको छ हो।
उक्रे यताबाट उक्रेर आउँदैछ अहिले चाहिँ।
छिराइ चाहिँ
बोक्नु साह्रो पऱ्यो।
हिँड्नै साह्रो पऱ्यो मलाई त।
यो उकालो साह्रो पर्छ हिँड्नै। वाह हेर्नु नि, बादल बसेर कस्तो मजाको देखिरहेछ। अझै यो भिडियोग्राफीमा भन्दाखेरि चाहिँ अझै खुल्ला आँखाले है, नाङ्गो आँखाले यति दामी देखिरहेछ नि यो बादल।
भर्खर पानी परेको रहेछ त्यो पानी।
हेर्नु क्या देखिरहेछ है, दामी।
दामी।
वाह हेर्नु त क्या ब्युटिफुल देखिरहेछ। अझै नाङ्गो आँखाले यति दामी देखिरहेछ नि यहाँनिर, ब्युटिफुल देखिरहेछ यो। हेर्नु त
मलाई नदेखाउ
चढेको हेर्नु न यहाँ के भएको यो मान्छे, खै डर लाग्छ म त यो मान्छेसँग पुरा रुखमा चढिरहेको छ,
माछा। ल आज पनि पाएँ कन्ने च्याउ चाहिँ।
रुखमा चढिरहेको छ।
आज चाहिँ हल्का लान्छु, अस्ति चाहिँ सबै पातपुत भएछ कि।
ठेट
हेरिहाल है, यतिको उयो काटिकन ल्याउनु।
ठेट, मलाई त डर लाग्छ यत्रो रुखमा चढेछ यो मान्छे। ऊ माथि पनि रहेछ मान्छे, त्यहाँनिर पनि थिएछ।
आज चाहिँ झोला लियो आएको नि रुखमै विनोदले।
रेसिपी हुन्छ, डर लाग्दैन? यहाँ त यस्तो सुकेको रुख छ यहाँनिर, यसरी चढ्छ अन्त।
ल है यो चाहिँ बिग्रेको
ल जाउँ होइन, उठ उठ उठ, चलो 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 चलो। घाम लाग्यो बेलुकाखेरि पो। बाबा बेलुकाखेरि पो घाम लाग्यो, घाम लाग्यो बेलुकाखेरि भनेको नि। ए काका कहाँबाट आएको, कहाँबाट आउनुभएको? अफ आम्मामामा, पसिनै पसिना भयो। तल सौरिनेमा पुगेको, घाँसै छैन हौ योपालि जङ्गलमा। यो अस्ति हामीले रोपेको पनि सरेछ यहाँनिर।
गरेर पकाउँछ हौ।
केराली केराली के भन्छ यसलाई चाहिँ,
एउटा चिजको
माछा
छ्या छोडिदियो त्यस्तो,
मेरो भाग्यो।
नगर्दै छोडिदियो
कहीँ देखाएर कत्रो नि नगर्नु त्यसो यहाँ
म पाल्छु।
छोडिदियो छोडिदियो छोडिदियो,
म यहाँ छ हौ, ट्याङ्कीभित्र कति छ।
त्यहाँ हालिदियो। कहाँ? इ रन्जुले अघि ल्याएको च्याउ हेरिहाल्नुहोस् त। लु है जाउँ है,
घरमा कोही पनि छैन।
छिटो आउँदैछ भने।
के
हामी चाहिँ बारीमा फर्सीको फुल है टिप्नु गएको, त्यसको चाहिँ उयसमा बेसनमा घोलेर खानु दामी हुन्छ नि त, मिठो हुन्छ। त्यसलाई बनाउनु जाने हो चाहिँ, अनि लिनु गएको हामी चाहिँ बारीमा। फुलिरहेछ न मजाले।
तिम्रो छोरा त ऊ बाबाले त्यो अहिले लड्यो भने त फेरि
ए हँसिया चाहिँ किन ल्याएको? लड्छ आमालाई त्यो हँसिया दियो आमालाई। हँसिया बोकिरहेछ छोरा पनि पछ्याउँदै पछ्याउँदै।
मुन्टा काट्नु आएको होला नि।
मुन्टा काट्न आएको भाइ। अनि त्यो काँक्रा नि त टिपिदिनु पऱ्यो होला अलिअलि, भोलि पर्सि भोलि उयो गऱ्यो भने त छ त काँक्रा नि अलिअलि टिपिदियो, तर त्यसले के पैसै त दिँदैन। हौ के भन्दै थियो अहिले, के भन्दै थियो अहिले?
किन होला सेन्टेरेमा पानी मिसाउने
हौ के भन्दै थियो?
हालिदिन्छ अरे मैले।
ए
मुन्टा त यसरी टिप्छौ यसरी।
अहिले हालिदिन्छु भन्दै थियो। ल हाम्रो यहाँ हेर्नुहोस् ल, उयो के अरे अस्ति साग रोपेको चाहिँ यत्तिको भयो, यो बिरुवा त यत्तिकै गयो, यो यसमा छैन होला, तल छ।
यहाँ छ फुल
साग यत्तिको भयो। यो पछाडिको चाहिँ मैले पछि सारेको, यो मरेर अगाडिको चाहिँ यस्तो भयो।
बिरुवा लगाइदिएको छ, राम्रो खालको बिरुवा चाहिँ छैन।
कहाँ हो यो रोप्नुपर्छ, यो चाहिँ बाँधिँदा हुन्छ।
यो त बाँडिदिँदा हुन्छ त, सन्चमितले लान्छु भन्दै थियो।
यो लग्यो भने हुन्छ नि, यहाँ छ नि।
को को लाने हो बिरुवा आउनु पर्यो।
ल जाउँ तल, यहाँ छैन, तल टिपौँ न, तलको टिपौँ, अन्त यहाँनिर आउनु।
ताजा खबर
त्यो रहेछ त्यहाँ।
नगर
उयो मुन्टा नि टिपेको?
अन्त टिप्नु भनेको न, भोलि खानु छ नि, आज किन खानु?
ए ल जाउँ,
आज त मसो।
यहाँ छ नि।
हिजो श्रीयाले पनि भन्दै थियो है, लिएर आऊ खा।
यो दामी हुँदो पानीले पिल्सेछ नि अझै।
मुन्टा नटिपी, मुन्टा नटिपौँ अहिले ल।
ए पानीले यस्तो भएछ नि।
हुन्छ त, के हुँदैन, हुन्छ।
नानी नपस,
अब चिलाउँछ है, सिन्दुरे लाग्छ। यता आऊ, चिलाउँछ भनेको। त्यो फर्सी सबै निकालिदिनुहोस् होला हौ।
पानीले पुरा उयो गर्दैछ नि।
अदुवा बारीमा हेर, अदुवा खन्नु पनि, अदुवा पनि कुहिएरै सक्यो, खोर्सानी पनि मरेरै सक्यो, हालिदिने
यतिको हुन्छ यस्तो? हुन्छ होइन? हुन्छ त्यतिको।
हुन्छ। हो त्यो पछाडि रहेछ, हो त्यहाँ यतापट्टि, यतापट्टि ऊ चेपमा अलिक उता त्यो
वाउ, मैले कति पाएँ आमा? फर्दीको फुल, ए फर्दीको फुल, ए मा फर्दीको फुल।
उतापट्टि। कति टिप्यो बोकिराख न त हातमा, कसरी थाप्नु?
ए त्यो दुईटा तिनटा। म सक्दिनँ आमा।
चिलाउँछ कि नानी, हेर्नु नि हौ, पछि पछि आउँदैछ बाबाको।
ए बाबा,
राख न। जन्म लियौ
ऊ यहाँ रहेछ, उयो दुइटा टिप। आमामा यत्रो झोला लिकन आएको कि
अझै पानी नपरेको लगायो भने चाहिँ यहाँ लगाऊ।
भयो, पुग्छ होला। ऊ पर उयस घाँसको फेदमा रहेछ नि ऊ, यता यता घाँसको फेदमा हो त्यहाँ। हेर्नु नि हौ, बाउको पछि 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 टिप्नु खुसी हुँदै।
ओ फटेको त चलेको छ त्यो,
किरकिरीले टोक्छ है, अब
डराउँदैन रहेछ हौ। ल त्यो मैला चाहिँ फ्याँक्यौ।
पखाल्नुपर्छ, ल्याउ ल्याउ, पानीमा चोपाल्नुपर्छ। नधुई त को खान्छ अन्त, धुनु परेन क्या, सफा पानीमा चोपाल्नुपर्छ पहिला।
जाउँ माथि टिपौँ न, माथि पनि छ होला। माथि
फर्सी
ल
होइन, फर्सी चाहिँ कहाँ छ?
ल माथि छ एउटा।
बेलायती हो र?
हुन्छ नि। ल अलिकति मात्रै टिपेको फुल पनि बाबाले चाहिँ खानुहुन्न नि त फेरि, बाबालाई चाहिँ ग्यास भइहाल्छ त्यो जुन चाहिँ त्यो उयसले गर्दाखेरि चाहिँ फुलमा त्यो बेसन पिठो, बेसनको पिठोले चाहिँ यति छिटो ग्यास हुँदैन रहेछ। बाबा चाहिँ फेरि ग्यास्ट्रिकको चाहिँ एकदमै प्रब्लम, बिमारी हुनुहुन्छ बाबा है। बाबालाई कम्ती भनेको नि 15-15 दिनमा चाहिँ डक्टर देखाउनु लगिरहनुपर्छ हाम्रो बाबालाई चाहिँ चेकअपमा। घरि भुँडी दुख्छ, घरि घाँटी दुख्छ, त्यस्तो छ नि हाम्रो बाबा चाहिँ पहिल्यैदेखि एकदमै कमजोरी हुनुहुन्छ है, बिमारी हुनुहुन्छ नि त बाबा चाहिँ। पहिला त झन् आम्मामा कम्ती झन्डै 3-4 महिना जस्तो चाहिँ हामीले हस्पिटल राखेको, सिलगढी नै झन्डै 1 महिना जस्तो नै राख्नु पऱ्यो बाबालाई, पुरा त्यहाँनिर पनि ट्रिटमेन्ट गरेको। अनि अहिले चाहिँ यतिको हुनुभएको।
डक्टरले पनि छैन भन्नु।
डक्टरले त अब पहिल्यै आश छैन भन्नुभएको बाबालाई खास हो नि त, तर अब पुरा हामी बाबाले पनि बार्नुभयो कति कुरा कुरो। अनि बाबाले चाहिँ धेरैवटा कुरो बार्नु भएर चाहिँ है अहिलेसम्म चाहिँ अब उयो बाँचिरहनु भएको छ भनौँ न। अब कतिजनाले सोच्नुहुन्छ है खानाहरू खाँदाखेरि बाबाले अब यस्तो कुरो खानु देख्दिनँ यस्तो कुरो भन्नुहुन्छ नि, तर बाबाले चाहिँ धेरैवटा कुरो बार्नु भएको छ नि त। मसलाहरू पनि अब कम खानुहुन्छ, अनि मासुहरू पनि एकदमै कतिवटा कुरोको मासुै खानुहुन्न है बाबा चाहिँ।
ए निकै चिसो।
अब एकदमै डक्टरले पनि पहिला चाहिँ अब लास्ट अन्तिम डेट दिएर पनि अब यत्रो वर्ष बाँच्नु भएको, कम्तीकम नि बाबा त्यति बेला अहिलेसम्म 14 वर्ष जस्तो भइसक्यो है, 12-14 वर्ष जस्तो चाहिँ भइसक्यो बाबा चाहिँ अब त्यत्रो बिमार भएर पनि बाँच्नु भएको है।
ऊ झऱ्यो।
नभए चाहिँ त्यति बेला डक्टरले चाहिँ अब पुरै अब उयो दिनुभएको थियो नि त, बाबा चाहिँ अब हुँदैन, साह्रो पर्छ बिमार, अब एकदम साह्रो छ भनेर त्यस्तो भएको थियो। र बाबाले अहिलेसम्म बारेर चाहिँ यत्रो लङ लास्टिङ चाहिँ बाँच्नु भएको बाबा चाहिँ। त्यस्तो छ प्रब्लम बाबाको है। अनि अहिले पनि बेला बेलामा तपाईँको 15 दिन है, कोही बेला कोही कोही बेला चाहिँ महिना दिन, नभए चाहिँ 15-15 दिनमा चाहिँ डक्टरले चेकअप चाहिँ गरेर जानुपर्छ बाबालाई। औ पर नि टिप होइन।
जाने त
त्यस्तै छ हाम्रो घरको कहानीहरू। अनि
कहानी, हाम्रो लभ म्यारेजको कहानी पनि भनिदिनुहोस् ल एकचोटि।
हाम्रो लभ म्यारेजको कहानी पनि लामो छ।
कहानी डरलाग्दो छ है,
अनि हाम्रो यहाँबाट चाहिँ फर्सी लैजाउँ भनेको नि त, यो
एक दिन फ्री भएको बेलामा भनिदिनुहोस् ल। यहाँ ल्याउ न।
फर्सी चाहिँ यहाँनिर यस्तो
ए त्यो सानो फर्सी
यहाँ चाहिँ एउटा फर्सी दामी फस्यो ल, किनभने अस्ति पर पनि कुहिएको थियो, यो पनि कुहिन्छ नि फेरि
कुशल खाइदिन्छु न, बिउ पनि त ल। ल यसलाई त अन्त उयो भएछ त अन्त।
पुरै के अरे
आई पिक्चरमा जस्तो यो त अन्त।
उयो निक्लेको जस्तो।
खै
फर्सी पनि यो आई पिक्चरमा उयो भाइरस लागेको जस्तै रहेछ यो फर्सी पनि। घाम पनि तल पुगिसकेको छ।
यो लगेर जाने, यो लगेर जाने यो।
मसरुम पकौडा, फर्सीको पम्किन फ्लावर पकौडा चाहिँ। ल चप पनि रेडी भएछ है हाम्रो पम्किन फ्लावर चप। हेर्नुहोस् त कति मिठो बनाउँछ हाम्रो रन्जुले। अलिकति छ अब त्यहाँ
यहाँ त अन्डा जस्तो लास्टमा ग्रेभी हालेको अन्डा फ्राई गरेको हो र त।
अन्डा भएको भन्छ यहाँ त। वाह दामी भएछ यो त।
यो चाहिँ पहिला सुरु चाहिँ सानो पऱ्यो बनाउनेले टेस्ट गर्ने कस्तो भएछ।
बनाउनेले टेस्ट गर्ने कस्तो भयो
दामी भएछ।
म टेस्ट गरिनँ।
यिनीहरूलाई
टेस्ट बनाउने अरे नि यहाँ त टेस्ट गर्नु नपाएर कस्तो भएछ फर्सीको उयो दामी भएछ। बाबाले खानुहुन्न, बाबा थुप्रै कुरा बार्नुहुन्छ बिमारी भएर।
त्यो
तपाईँलाई
लु मलाई पनि आयो अरे।
म हातले खाँदैन, म हातले।
हौ यहीँ
यता फेरि मिठो भयो बाबु?
अम्बो
बाबु मिठो?
मिठो।
अँ अरे
हुन्छ।
हजुर भन्नुपर्छ।
खाने म
पिरो बिहानको
पिरो छ नानी, पिरो छ एकदम पिरो,
हालिदिनु,
कम्ती हाल्दिनँ।
पिरो छ है।
एउटा हालिदिएको छु ल।
पिरो खान्छु भन्छ
किन म पढेर गर्छ भनेको त ए यहाँ रहेछ नि त।
के?
तिम्रो खाएछु नि त यति।
ए टिम्बुर भक्कु एकैचोटि नखानु नि, अनि कम्ती कम्ती खानु।
कम्ती कम्ती खाँदैछु।
बाबालाई एउटा चाख्नु दिएको कि डरले। कुन त अघि मेरो
च्याउ चाहिँ ल अब चाहिँ खाना खानु आँटेको हामी चाहिँ हो। हामी चाहिँ के अरूले खाँदैछ है। यहाँ चाहिँ छ च्याउको सब्जी, अनि यहाँ चाहिँ परेला अलिकति रहेछ, टिम्बुरको अचार, अन्त यो चाहिँ फर्सीको फुलको चप भनौँ न है, पकौडा, अनि काँक्राको अचार पनि रहेछ। र म चाहिँ खानु थालेको अब चाहिँ। आज चाहिँ हाम्रो डिनर चाहिँ यस्तो छ है, बेलुकाको डिनर कि लन्च भन्छ, डिनर है, बेलुकाको डिनर।
डिनर, दिउँसोको लन्च, बिहानको ब्रेकफास्ट।
डिनर चाहिँ थुप्रैवटा आइटम बनाएको छ रन्जुले, मिठो मिठो आइटम। मिठो बाबु,
मिठो।
सेलाएको चाहिँ सेलाएकै खानु कि, तर चिसो चाहिँ नखानु,
सेलाइराखेको छु।
तातो तातो कुरो नखानु बाबाले अलिक दिन अब।
किन के भएछ?
पेट गरम हुन्छ, त्यसमा खानु।
अब खाइदिउँ त। कता गयो च्याउको सब्जी पनि देख्दैन त। खाइल नि गाइस। काँक्राको अचार, टिमुरको अचार र फ्रेस रोटी। करेला चाहिँ सबभन्दा बेस्ट मेरो। च्याउ र करेलाको उमारी नै हो।